विद्यार्थी साथीहरू, सम्पूर्ण साथीहरूलाई म यो प्रदान गर्न चाहन्छु, नेपालमा विगत लामो समयदेखि शिक्षामा राजनीतिको प्रभाव निकै नै छ। भर्खरै सम्पन्न भएको सोधीको चुनावमा पनि हामीले अनुभव गर्न पायौँ। विश्वविद्यालयमा राजनीति गरेर विश्वविद्यालयका ढोका कोरेर बस्नेहरूलाई अब हामीले सशक्त बनाउन आवश्यक छ कि विश्वविद्यालय भनेको राजनीति गर्ने अड्डा होइन। विश्वविद्यालय भनेको विद्यार्थीहरू पढ्ने थलो हो, प्राज्ञिक थलो हो। त्यहाँ प्राज्ञिक कुराहरू हुनुपर्छ, शिक्षाविदका कुराहरू हुनुपर्छ, पाठ्यक्रमका कुराहरू हुनुपर्छ। त्यस कारणले हामीले भर्खरै अनुभव गऱ्यौँ, विश्वविद्यालयका अहिले धेरै निर्वाचित साथीहरू पनि राजनीति गर्नको लागि आफ्नो भर्ना हुनुभएको, विश्वविद्यालयमा एडमिसन भएको अवस्था छ। त्यस कारणले प्राज्ञिक विद्यार्थी परिषद नेपालको यो प्रयास के छ भने सबैभन्दा पहिला विद्यार्थी ज्ञानी हुनुपर्छ, सबैभन्दा पहिला ज्ञान आवश्यक हुनुपर्छ। ज्ञानले नै मानिसको जीवनमा शील आवश्यक हुन्छ, ज्ञानले नै मानिसको जीवनमा शील निर्माण गर्दछ र ज्ञान, शील र एकता भएपछि मात्रै हामीले सोचेको जस्तो समाजको निर्माण हुन्छ, हामीले सोचेको जस्तो समाज वैभवशाली सम्पन्नशाली समाजमा विकसित हुन्छ। विश्वविद्यालयले हरेक वर्ष हरेक तहमा विद्यार्थीहरू उत्पादन त गर्छ, तर त्यो उत्पादन भएका विद्यार्थीहरूको बजार छ, यो विषयमा विश्वविद्यालयले कहिले पनि निक्लोल गर्दैन। म सानो एउटा प्रसङ्ग जोड्न चाहन्छु। मेरो एकजना मित्र जो कुनै विद्यालयमा आफ्नो उम्मेदवारिता दिन जानुभयो शिक्षकको लागि, तर उहाँलाई राजनीतिक कारणले गर्दाखेरि उहाँभन्दा कमजोर मान्छे त्यो विद्यालयमा नियुक्त गराइयो। उहाँ मसँग आएर निराश भएर भन्नुभयो, साथी यो देशमा केही पनि रहेनछ, अब म कोरियन पढ्छु, कोरिया जान्छु। यस्तो अवस्था छ नेपालको, यस्तो अवस्था छ हाम्रो शिक्षाको परिदृश्यको। त्यस कारणले हामी आफू पहिला शिक्षित हुनु पर्यो। शिक्षा भनेको के हो आफूले जान्नु पर्यो। शिक्षा भनेको सूचनाका तहहरू, सूचनाका समूहहरू मात्रै हामीले जीवनमा शिक्षा होइनन्। हाम्रो जीवनमा हामीले पाएका सूचनाहरू, हामीले प्राप्त गरेका इन्फर्मेसनहरू हाम्रो जीवनमा कति प्रयोग गर्यो भन्ने कुरामा शिक्षाको आत्मनिर्भरता हुन्छ। साथीहरू, नेपाल सरकारले कुल खर्च गर्ने बजेटमा शिक्षामा 10 देखि 12% छुट्याएको हुन्छ। विडम्बनाको कुरा, त्यो 10 देखि 12% शिक्षा पनि जम्मा 3 देखि 5% मात्रै लगानी हुन्छ। यो शिक्षामा भएको ठुलो अन्तर्घात हो। संसारमा भएका नतिजाहरूलाई हेर्दाखेरि कक्षा 12 सम्मको नतिजा हेर्ने हो भने संसारका धेरै देशहरूमा विद्यार्थीहरूले 90% ज्ञान हासिल गर्दछ, तर हाम्रो देशमा कक्षा 12 को आँकडालाई हेर्ने।